नीतिगत निर्णयमा कस्ताले गर्छन् भन्दा काम यसरी गर्छन्। माधव नेपालले 2066 सालमा प्रधानमन्त्री हुँदाखेरि हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किनाएर 2 महिनाभित्रै हाउसिङलाई बिक्री तत्कालीन प्रधानमन्त्री नेपालको सक्रिय संलग्नता भनेर चिठी, भूमि सुधार मन्त्रालयको चिठीसहित माधव कुमार नेपालको बयान मन्त्री परिषदको निर्णय अख्तियार लाग्दैन, मन्त्री परिषद निर्णयमा अख्तियार लाग्दैन भनेर उनले भन्छ। आफैले हाउसिङ बनाउन दिने, फेरि आफैले त्यो संरचनाको शिलान्यास गर्ने, 88 रोपनी त्यसले प्रयोग गर्यो, अरू सबै चाहिँ तपाईँको चाहिँ हाउसिङमा बेचेर। अब अहिले लास्टमा के आयो भन्दा 67 साल असार 11 गते पतञ्जलीद्वारा काष्ठमण्डप बिजनेस होम्स प्रणालीलाई 353 रोपनी 15 आना जग्गा बिक्री, हदबन्दी छुट जग्गा किनबेच निर्णयमा संलग्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल लगायतसँग अख्तियारको बयान भनेर साउनदेखि बयान लिएको रहेछ।
अनि त्यो गिरिबन्धुको लागि मैले त नियम थिएन, नियम बेचेर बनाएर बेचेर खाऊ भने हो भन्नेलाई चाहिँ कहिले हुन्छ कारवाही?
सर्वोच्च अदालतको बकायदा फैसला आइसकेको छ। सर्वोच्चको फैसलामा त्यो चाहिँ गलत मनसायले भन्ने शब्द प्रयोग गरिरहेको छ। त्यहाँ फैसलामा ऐन विपरीत गलत मनसायले गरिएको देखिएको भनेर चाहिँ फैसला गरेको ठाउँमा कारवाही हुँदैन भनिसके पछाडि यो त अझै अदालतले फैसला गरेको छ नि, अख्तियारमा मात्रै छ, अदालतमा जानै बाँकी छ यो त अझै।
पतञ्जलीको
त्यो त अदालतमा गएर अदालतको फैसला पनि आइसक्यो सर्वोच्च अदालतको, अब जाने ठाउँ छैन कहाँ।
बाँडीचुडी खाने मिलजुली बस्ने के
होइन, भ्रष्टाचारले डुङ डुङ्ती गनाउने भनेको चाहिँ प्रतिपक्षमा गएपछि रहेछ, सत्ता पक्षमा पुगिसकेपछि त मुखै जोड्दा पनि नगनाउने रहेछ, बास्ना आउने रहेछ।
बास्ना आउने रहेछ।
कसले कसलाई डुङडुङती गनायो भन्न बाँकी राखेको छ भन्नुहोस् त?
विश्वप्रकाश र गगन थापालाई लाज लाग्नुपर्ने होइन भने यो समाचार देखाएर हिँड्ने विश्वप्रकाश र गगन थापालाई त लाज लाग्नुपर्ने हो नि। सहकारी बन्धु गठबन्धन हो यो भने होइन, गिरिबन्धुको कुरा उठाएको होइन।
हो त। अनि गगन थापाले दायाँको होस् कि बायाँको होस्, नजिकको होस् कि नाताको होस्, यी सबै कुरा भने होइन।
आज एकपटक गिरिबन्धुको कुरा उठाउँछन्, दाईको होस् कि भाउजूको,
हेर्नुहोस्, दाइ होस् कि भाउजू होस्, कसैलाई पनि छोड्नु हुँदैन भनेर दारा किटेर चाहिँ भनेको दाँत खियो होला, त्यही पनि उहाँको चाहिँ तपाईँ अहिले बोली फुटिया छैन।
बरु दाँत झर्ला तर यो झरेन, गिरिबन्धु भन्ने शब्दै झर्दैन अहिले।
अनि झरेन, हेर्नु झर्दै झर्दैन। होइन, सब अवसरवादी हो नेता होइन यिनीहरू। अब अवसरवादीहरूले जे पनि भन्छन्।
त्यही भएर हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ। सेडा सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो व्यवस्था भनेकै फर सेल डेमोक्रेसी हो, जसले जे भेट्छ त्यही बेच्ने।
अनि
मान्छे पाए नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने, नभए उस बेच्ने, यसै बेच्ने, अर्कै गरी बेच्ने, पासपोर्ट बनाएर बेच्ने होइन।
भेटिदिने।
तपाईँको ऊ अनेक थरी आइरहेछ नि बेच्ने कुरा, धेरै नाम ल्याउने।
हो यस्तो क्या, यो कस्तो भन्दा यो मौका नपरेर मात्रै सबैले बेच्ने, जनताले भोट बेचिदिने। हेर्नुहोस्, मासु भातमा, रक्सीमा, पेट्रोलमा भोटै बेचिदिने। हेर्नुहोस्, अब नेताले अब जसको भागमा जे पर्छ त्यही बेच्ने। हेर्नुहोस्, आफ्नो विभागीय मन्त्री अनुसार क्या। हेर्नुहोस्, अब कोहीले सिमाना बेच्ने, कोहीले नागरिकता बेच्ने, कोहीले तेल बेच्ने, हेर्नुहोस्, कोहीले मान्छे बेच्ने, कोही पासपोर्ट बेच्ने, हेर्नुहोस्, सरकारी जमिन बेच्ने, आफ्नो भागमा जे परेको छ त्यो बेच्ने हो।
कहिले पासपोर्ट बेच्ने, पासपोर्ट पनि बेच्ने, सरकारी जमिन बेच्ने, डाँड
त्यस कारणले गर्दा उद्योग बेच्ने, हेर्नुहोस्, उद्योग मन्त्रीले सरकारी चाहिँ उद्योगहरू संस्थानहरू बेचिदिने, होइन, अब वन मन्त्रालयले वन बेचिदिने।
अहिले त सरकारी कम्पनी उद्योग पनि बेच्दैछन्,
हेर्नुहोस्, त्यही त हो नि।
वन पनि बेच्दिने।
बेच्या बेचे छैन त। अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो तपाईँले सुन्नु भएन? यत्रो वन जङ्गल हामीलाई आवश्यकै छैन। हेर्नु,
त्यही प्रधानमन्त्रीले यत्रो वन जङ्गल हामीलाई आवश्यक छैन भनेको भएर हाम्रो घरतिर चाहिँ त्यो 450 रोपनीमा वन जङ्गलले झ्याम झ्याम हानिरहेको
फेरि हाम्रो प्रधानमन्त्री दिनको कतिवटा 30वटा 32वटा चाहिँ डोजर चलाइरहेछ, 24 घन्टा चल्दो रहेछ,
30-32वटा डोजर चलाचलाइछ। केजिएफ जस्तो छ क्या सर। सिंहदरबार यहाँ छ, 50 किलोमिटर पनि छैन, कति 25 किलोमिटर छ टाढा, तर देख्दैन।
25 किलोमिटर हो। अब बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ भिडियो आइसकेपछि बल्ल बल्ल मिडियाले एक दिन लेखे जस्तो गऱ्यो, त्यो पनि मुख टालिसक्यो। अब त्यहाँको चाहिँ त्यो बिल्डर जो कम्पनी छ उसले होइन भन्यो, हेर्नुहोस्, सब अतिरञ्जित हो भन्यो। स्थानीयले चाहिँ तपाईँको ओडाले मिचिया छ भनेको छ, अब त्यो एक दुईचोटि मिचिया छ भन्छ, एकचोटि जुन दिन न्युज आयो त्यो बेलामा चाहिँ मिचेको छ भन्छ होइन, भोलिपल्ट मिचेको छ भन्छ, पर्सिपल्ट मिचेको छ भन्छ, अनि अर्को पटक चाहिँ मिचिया जस्तो छ भन्छ, त्यो स्वर सुक्यो होइन।
अनि कस्तो ओडा अध्यक्ष पनि कस्तो ल्याङ्ग्रो परेछ नि है।
मान्छे फेरि के हुन्छ भन्दा कतिपय चाहिँ सत्य तथ्यमा आधारित भएर बोल्छन्, कतिपय चाहिँ अब चाहिँ विपक्षी पार्टी छ त्यस कारणले गर्दा यसलाई खुइल्याउनु पर्छ, भोलि यो मान्छेले जरा गाट्यो भने भोलिपल्ट चाहिँ मेयर पनि फेरि भएर आउँछ होइन, हाम्रो पार्टीको चाहिँ पालो आउँदैन भनेर पनि खुइल्याउन थाल्छन्।
तपाईँले अहिले कान्तिपुर बोकेर आउनु भएको छैन। पतञ्जलीको जग्गामा किन्ने अनुमति पनि माधव नेपालले दिए, बेच्ने अनुमति पनि माधव नेपालले दिए, उनकै क्याबिनेटले दियो, अब उनलाई कारवाही हुनुपर्छ भनेर आइरहेको छैन। यस्तै त हो नि।
ल हेर्नुहोस् यहाँ, हो अब म तपाईँलाई यही देखाउनु पर्छ क्या। अब हेर्नुहोस् है, अब यहाँ भगवान् खत्री कृष्णहरि महर्जनलाई यिनीहरूले त्यस्तो गरेर तर काम गर्ने यस्ता हुन्छ नि। हेर्नुहोस्, नीतिगत निर्णयमा कस्ताले गर्छन् भन्दा काम यसरी गर्छन्। माधव नेपालले 2066 सालमा प्रधानमन्त्री हुँदाखेरि हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किनाएर 2 महिनाभित्रै हाउसिङलाई बिक्री तत्कालीन प्रधानमन्त्री नेपालको सक्रिय संलग्नता भनेर चिठी, हेर्नुहोस् भूमि सुधार मन्त्रालयको चिठीसहित कतिसम्म गरेछन् भन्दा एकजना डिजीले नमानिसकेपछि अर्को डिजी ल्याएर समेत पनि त्यो गर्न भ्याएछन्। मिति हेर्नु, मिति उल्लेख गरेर तपाईँलाई यो अलिकति पढेर सुनाउँदा राम्रो हुन्छ। हेर्नुहोस्, अनि माधव नेपालले के भनेछन् भन्दा तपाईँले त यस्तो गर्नुभएछ भनिसके पछाडि माधव कुमार नेपालको बयान मन्त्री परिषदको निर्णय अख्तियार लाग्दैन अरे, मन्त्री परिषद निर्णयमा अख्तियार लाग्दैन भनेर उनले भन्छ। अब गरेका छन् के भन्दा तपाईँलाई म अलिकति पढेर सुनाउँछु, यो पढ्नुपर्ने आवश्यकतै छ।
हो त।
2064 साल पुस 20 मा काठमाडौँ बौद्ध ठेगाना नाम राखेर पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी दर्ता भएर रहेछ होइन। 66 सालको माघ 18 गते माधव कुमार नेपाल सरकारको मन्त्री परिषदद्वारा 815 रोपनी रहेछ, मतलब 400 भन्ने थियो, 450 भनेको थियो होइन, 815 रोपनी रहेछ। 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलीलाई स्वीकृत। 2066 फागुन 17 गते पतञ्जलीका नेपाल प्रमुख शालिग्राम सिंहद्वारा हदबन्दी छुटको जग्गा बेच्न पाउन स्वीकृत माग्दै भूमि सुधार मन्त्री डम्बर श्रेष्ठलाई निवेदन। अब बिचरा डम्बर श्रेष्ठ अहिले हुनुहुन्न, क्यान्सर लाएर बित्नुभयो बिचरा, एकदम थला परेर। अनि 2066 चैत 3 गते प्रधानमन्त्री नेपालको निर्देशन अनुसार भन्दै मन्त्री श्रेष्ठद्वारा पतञ्जलीले हदबन्दी छुटको जग्गा बेच्न पाउने मन्त्री परिषदमा प्रस्ताव लगेको। एकजना एक नेताले डम्बर श्रेष्ठलाई, म नजिक थिएँ उहाँसँग, हेर्नु डम्बर श्रेष्ठसँग, हेर्नुहोस् उहाँले पनि मलाई राम्रो रेस्पेक्ट गर्नुहुन्थ्यो। अलि पछि मन्त्रीबाट चाहिँ फुसिसके पछाडि मन्त्री हुँदा पनि म 2-3 चोटि गएको थिएँ होइन। म पहिलोचोटि यो मन्त्री क्वार्टर छिरेकै डम्बर श्रेष्ठ चाहिँ मन्त्री हुँदा हो, हेर्नुहोस् उहाँको आफ्नै छोरालाई पिए राख्नु भएको थियो। अब नेताहरूको त्यही त हो होइन।
छोरा बुहारी साली होइन।
पछि मन्त्रीबाट हटिसके पछाडि 71-72 सालतिर जस्तो 71 सालतिर जस्तो लाग्छ मलाई, यही जग्गाको विषयमा एकजना नेताले उहाँलाई नाकमा औँला पुर्याएर चाहिँ तपाईँ हप्काउनु भएको छ क्या, तिमीले यस्तो चाहिँ बेमान गर्ने डम्बर श्रेष्ठलाई।
अँ
अब उहाँ मरेर जानुभयो अहिले, हामीले के भन्ने होइन। अनि उहाँले चाहिँ होइन होइन माधव नेपालले हो, मन्त्री परिषदले गरे हो, अनेक अनेक भनेर टार्नुभयो। यो चाहिँ राष्ट्रिय जनमोर्चाको यो बागबजारको कार्यालयमा हेर्नुहोस् होइन, उहाँ पनि आउनुभएको थियो, एउटा संयुक्त मिटिङ थियो, म पनि थिएँ त्यहाँ।
ए अँ
यो राष्ट्रिय दल सम्बन्ध नागरिकता सागरिकता के के सम्बन्धी थियो। एकजना नेताले उहाँलाई नाकैमा पुर्याएर त्यहाँ झम्टाझम्टी पुर्याएको थियो क्या, उहाँ होइन भन्ने अर्कोले प्रमाण ल्याइदिउँ तँलाई भन्ने टाइपको थियो कि।
ए
अब आखिर यो सबै कुरा आयो। उहाँले हेर्नुहोस् कसरी गर्नुभएको रहेछ भन्दा अब 66 चैत 17 गते निर्णय गैर कानुनी भन्दै भूमि सुधार विभागका महानिर्देशक केशरबहादुर बानियाद्वारा कार्यान्वयन गर्न नसकिने जवाब दिएर मन्त्रालयलाई पत्र। तर 66 को चैत 18 गते तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पतञ्जलि धुलीखेलमा 88 रोपनी जग्गा किनेर त्यसमा बनाउन लागेको संरचनाको शिलान्यास। हेर्नुहोस्, आफैले दिने, आफैले हाउसिङ बनाउन दिने, फेरि आफैले त्यो संरचनाको शिलान्यास गर्ने, 88 रोपनी त्यसले प्रयोग गर्यो, अरू सबै चाहिँ तपाईँको चाहिँ हाउसिङमा बेचेर। अब अहिले लास्टमा के आयो भन्दा 67 साल असार 11 गते पतञ्जलीद्वारा काष्ठमण्डप बिजनेस होम्स प्रणालीलाई 353 रोपनी 15 आना जग्गा बिक्री, 354 रोपनी हेर्नुहोस्। र 81 साल चैतमा चाहिँ साउनदेखि चैतसम्म हदबन्दी छुट जग्गा किनबेच निर्णयमा संलग्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल लगायतसँग अख्तियारको बयान भनेर साउनदेखि बयान लिएको रहेछ। हेर्नुहोस्, अब यसको न्युज चाहिँ अलिक पछाडि अस्ति आयो।
अनि यो यस्तो के यो चाहिँ के हो भने सुन्नु, यहाँनिर एउटा कुरा चाहिँ जोड्नु।
अब मैले किन यहाँ जोडेको भन्दा अब हामी हाम्रो गाउँमा चाहिँ पहाडको पर्यो, प्लटिङले के गर्यो होइन, अनि चाहिँ नगरपालिकाभित्रको सार्वजनिक जग्गा होइन, हिजोका दिनमा चाहिँ होइन चियान बच्चा काट्ने चियान रहेछ त्यो होइन, अनि मसान घाट, अझ एउटा चाहिँ नेत्रीको मसान घाट मैले पटक पटक भन्ने गरेको छु नि होइन।
चियान चियान मसानघाट अँ
अब अहिले नाम लियो भने बिचरा कहाँ पुगिसक्यो उनी पनि होइन, अब के नाम लिनु राजनीति सकिएको मान्छेको, तैपनि उनले समेत चाहिँ तपाईँको 22 कट्ठा चियान बेचेर खायो।
अँ
अब अर्को यो चाहिँ बिलिनियर हेर्नुहोस्, बिलिनियरको पनि 2 बिघा चियानको कुरा आयो हेर्नुहोस्, वीरगन्जमा आयो क्या आएन अस्ति
पटक पटक आइरहेको छ नि।
आइरहेछ, बिलिनियरले समेत चियान खानु पर्ने चाहिँ यहाँ हेर्नुहोस् त। अनि चाहिँ तपाईँको चाहिँ एउटा हाउसिङको मालिकले अलिकति भित्तो कोपऱ्यो भनेर त्यहाँ चाहिँ पाटेबाग आउने ठाउँमा राम्रै हुन्छ छोडिदिनु, खाओस्, चित्तो आउँछ, साँझ परेपछि हिँड्नु मिल्दैन त्यहाँ पलासीमा हेर्नुहोस्।
त्यही भएर त मलाई बाउले सुन्यो, बाउले कम गाली गर्यो त मलाई।
अनि
अब अहिले त साँझ परेपछि हिँड्न मिल्दैन, अहिले त साँझ पऱ्यो भने त्यहाँ त टिकटक बनाउने।
त्यो अगाडिको प्लटिङ यहाँ सुन्नु, तपाईँलाई अगाडिको प्लटिङ तपाईँको घर अगाडि त्यो प्लटिङ बन्यो, हामीले ज्यान जोखिममा राखेर बोल्यौँ, अब ती मालिकहरू अब चाहिँ यो सुन्यो भने तिनले बुझुन्, मलाई केही कुराहरू थाहा छ।
अँ
अब कुन कुन मन्त्रीले कति आना जग्गा पाए, केहीले रोपनीभन्दा बढी पनि भेट्टाए भन्ने छ होइन।
थाहा छ नि तपाईँको। हामी डेलिगेसन गएको हो त्यति बेला होइन, रामकुमारी झाँक्री मन्त्री हुनुहुन्थ्यो, सहरी विकास मन्त्री।
अनि सुन्नु न,
त्यस पछाडि शेरबहादुर देउवासँग पनि गएको होइन।
अब अरू को को थियो होइन।
फाइल त्यो रामकुमारी झाँक्री मन्त्री हुँदा त म फाइल हेरेर फोन गर्छु भनेको फोन कहिले आएन। मेरो बुवाले भन्नुभएको छ, सङ्घर्ष समितिमा हुनुहुन्थ्यो मेरो बुवा।
रिपोर्टर्स क्लबमा आएर चाहिँ त्यत्र पत्रकार सम्मेलन गर्यो, उहाँ चाहिँ AP1 देखि लिएर न्युज 24सम्म फिल्मै गयो, अर्को अर्को पनि भाइहरू गएको थियो धेरै। हेर्नुहोस्, अब एकपल्ट फिल्ममा गयो, भोलि दोहोऱ्याएर तिनीहरू पनि फिल्ममा गएन। हेर्नुहोस्, 12 बजे
आउँदा आउँदै फुटेज डिलिट हुँदो रहेछ।
ल हेर्नु त, त्यस्तो हुने रहेछ। अनि कसैले चाहिँ त बाँसको झ्याङ कट्न नपलास् भनेर थर्काउने रहेछन्, कसैले चाहिँ तपाईँको चाहिँ अब तँलाई के को चाहिँ गर्ने रोपनी बुझ भन्दा रहेछन्। अब अहिले जसले बुझे पनि हेर्नु त अलिकति राम्रो भयो त्यहाँ अगाडि तपाईँहरू अगाडि। अनि त्यस्तो उराठ लाउँदो ठाउँ थियो, अहिले चिटिक्क बेलुका त्यो बत्ती बले अस्ति जहाँ बत्ती बले देख्दाखेरि त न्युयोर्क जस्तो छ।
त्यही भए त। अनि त्यही प्लटिङ गर्ने त्यो पतञ्जलीको जग्गा पनि पाएका छन्, अब अहिले राम्रै गरिरहेका छन् होइन।
विकास हो त्यो।
तर एउटा कुरा चाहिँ के भने तपाईँले यो जुन उठाउनु भयो नि माधव नेपालको कुरा, उनले मन्त्री परिषदबाटै किन्ने पनि अनुमति दिए, त्यहीँबाट बेच्ने पनि अनुमति दिए होइन। अनि त्यो गिरिबन्धुको लागि उहाँ कता हुम्लाई कता भएकोलाई के भन्छ सचिवलाई डाकेर यहाँ नियमावली परिवर्तन गर्न लगाएर अनि त्यो बेच्ने नियम बनाएर, मैले त नियम थिएन, नियम बेचेर बनाएर बेचेर खाऊ भने हो भन्नेलाई चाहिँ कहिले हुन्छ कारवाही?
त्यो त सर्वोच्चले भनिसकेको छ, सर्वोच्च अदालतको बकाइदा फैसला आइसकेको छ। सर्वोच्चको फैसलामा त्यो चाहिँ गलत मनसायले भन्ने शब्द प्रयोग गरिरहेको छ त्यहाँ फैसलामा। हेर्नुहोस्, ऐन विपरीत गलत मनसायले गरिएको देखिएको भनेर चाहिँ फैसला गरेको ठाउँमा कारवाही हुँदैन भनिसके पछाडि अनि
कुरो एउटै त हो नि त्यो, त्यसको कुरो एउटै त। गिरिबन्धु र पतञ्जलीको
यो त अझै अदालतले फैसला गरेको छ नि, अख्तियारमा मात्रै छ, अदालतमा जानै बाँकी छ यो त अझै। हेर्नुहोस्, त्यो त अदालतमा गएर अदालतको फैसला पनि आइसक्यो सर्वोच्च अदालतको, अब जाने ठाउँ छैन कहाँ। हेर्नुहोस्, त्यही भएर बालेन शाहले हिसाब किताब देखाएर कहिले 50 अरब 50 खरब हो कि अरब हो होइन, 10,000 करोडको कुरा गरिरहेछन् होइन।
10,000 करोड।
पटक पटक स्ट्याटसै लेखे लामो लामो उनले त्यति बेला होइन। ओम प्रकाश अर्यालले चाहिँ त्यो मुद्दा चाहिँ तपाईँको चाहिँ हालेर त्यो तहमा पुर्याए होइन। अब हेर्नुहोस् त, अब के गर्नुहुन्छ, अब खानेले खाएकै हुन्छ। त्यस कारणले गर्दा खान जन्मेकाहरू हो, खावा भन्ने हो, यो विषयमा कुरा गर्ने होइन, थप कुरा गर्ने होइन।
त्यही त, यो त यो कारवाही त हुँदै हुँदैन नि माधव नेपाललाई। यसो अलिक बढी नउफ्रियो तिमी भन्न खोज्या त हो नि, कारवाही हुन्छ ल भन्नु तपाईँ छातीमा हात राखेर भन्नु त।
यो देशमा
देउबा, प्रचण्ड, ओली र माधव नेपाल, किनभने माधव नेपाल र प्रचण्ड सडकमा थिए, हामी यहाँ छौँ भनेर ब्यानर बोकेका थियो। तिनीहरूले के आरोप लगायो भने केपी ओली भ्रष्टाचारमा डुङ डुङटी गनाए भने हो। अनि तिनै माधव नेपाल र प्रचण्ड सत्तामा पुगेपछि देउबासँगको कोलिसनमा पुगे, पछि ओलीसँगको कोलिसनमा पुगे, पछि फेरि देउबासँग कोलिसनमा पुगे। एकपटक कसैमाथि कारवाही गरे?
अब यस्तो रहेछ के, यो भ्रष्टाचारले होइन, भ्रष्टाचारले डुङ डुङ्ती गनाउने भनेको चाहिँ प्रतिपक्षमा गएपछि रहेछ।
मिलिजुली खाने, बाँडीचुडी खाने, मिलिजुली बस्ने के
सत्ता पक्षमा पुगिसकेपछि त मुखै जोड्दा पनि नगनाउने रहेछ, बास्ना आउने रहेछ।
बास्ना आउने रहेछ।
हेर्नुहोस्, प्रतिपक्षमा भइसके पछाडि माइतीघर मण्डलामा जाने, हामी यहाँ छौँ भन्ने डुङडुङ्ती गनायो भन्ने, कसले कसलाई डुङडुङ्ती गनायो भन्न बाँकी राखेको छ भन्नुहोस् त।
तर भने त हो नि
हाम्रो हो अहिले हाम्रै प्रधानमन्त्रीले पनि नेपाली काङ्ग्रेसलाई गिरिबन्धुको सन्दर्भमा एकचोटि 51 बिघा, एकचोटि 19 बिघा नेपाली काङ्ग्रेसले घुस खाएर, यही शब्द छ हेर्नुहोस्, कमिसन खाएर त्यो बिक्री वितरण गर्यो भनेर अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ।
70 बिघा, 70 बिघा कारवाही गर्नुपर्ने होइन।
अनि त्यति बेला डुङडुङ्ती गनायो, अहिले कति बास्ना आइरहेको छ हेर्नु त।
अनि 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 यो विश्वप्रकाश र गगन थापालाई लाज लाग्नुपर्ने होइन भने यो समाचार देखाएर हिँड्ने विश्वप्रकाश र गगन थापालाई त लाज लाग्नुपर्ने हो नि। त्यो बाहिर आएर सङ्घीय संसद भवन बाहिर आएर चाहिँ सहकारी बन्धु गठबन्धन हो यो भने होइन, गिरिबन्धुको कुरा उठाएको होइन।
हो त। अनि तपाईँ उहाँहरू दुईजनाले, गगन थापाले पनि विश्वप्रकाशले पनि, हेर्नुहोस्, विश्वप्रकाश शर्माले त नेपाली काङ्ग्रेसको को त्यो नेता हो जसले त्यो 70 बिघा जमिन व्यक्तिको नाममा दिनको निमित्त त्यो भ्रष्टाचार गर्यो भनिदिनु पर्यो प्रधानमन्त्रीज्यू।
आज एकपटक गिरिबन्धुको कुरा उठाउँछन् त,
प्रधानमन्त्रीज्यू मेरै त्यो जिल्लाको हुनुहुन्छ भनेर त्यति बेला भन्नुभएको थियो। अहिलेको प्रधानमन्त्रीज्यूले आजसम्म त्यसको जवाफ दिन सक्नु भएको छैन। ठुलो मान्छेले जवाफ नदिँदा हुने रहेछ हेर्नुहोस्। अनि अर्को गगन थापाले दायाँको होस् कि बायाँको होस्, हेर्नुहोस्, नजिकको होस् कि नाताको होस्, यी सबै कुरा भने होइन।
दाईको होस् कि भाउजूको होस्,
हेर्नुहोस्, दाइ होस् कि भाउजू होस्, कसैलाई पनि छोड्न हुँदैन भनेर दारा किटेर चाहिँ भनेको दाँत खियो होला, त्यही पनि उहाँको चाहिँ तपाईँ अहिले बोली फुटिया छैन।
बरु दाँत झर्ला तर यो झरेन।
अनि झरेन, हेर्नु, झर्दै झर्दैन हेर्नु।
गिरिबन्धु भन्ने शब्दै झर्दैन अहिले।
त्यस कारणले गर्दाखेरि यी सब अवसरवादी हो, नेता होइन यिनीहरू।
त्यही भएर यो कान्तिपुर देखाएर यो हल्लाउनु पनि मलाई चाहिँ आजकल उही गगन थापाले प्रमाण हल्ला जस्तो लाग्छ।
अब अवसरवादीहरूले जे पनि भन्छन्। अनि सबै चाहिँ तपाईँको बार्गेनिङ हो, हेर्नुहोस् थाहा छ फेरि यो सब बार्गेनिङ हो, हेर्नु सब बार्गेनिङ त हो नि।
सबै बार्गेनिङ होइन त।
हेर्नु तारे होटलमा बस्ने, हुस्की खाने, त्यसपछि मन्त्रीलाई बोलाउने होइन, तेरो निकालिदिउँ भन्ने, होइन हजुर के निकाल्ने भने निकालिदिउँ भोलि भनिसके पछाडि सम्पादकीय छापिदिउँ भन्ने, फ्रन्ट पेजमा निकालिदिउँ भनिसके पछाडि मान्यो भने ठिकै छ, मानेन भने निक्लिहाल्छ लगातार। ऊ जनार्दन शर्माले भनेको छ 7 दिनसम्म निक्ल्यो मेरो सम्पादकीय, हेर्नुहोस्।
हो त।
अब यस्तो छ यो देश। हेर्नुहोस् हिजो एउटा कार्यक्रममा चाहिँ यो प्रधानमन्त्रीसँग म पनि सँगसँगै थिएँ कि होइन, होटल हायतमा फोटो त खिचिनँ मैले।
ए प्रधानमन्त्रीसँग फोटो नि खिच्नुभयो? ए
अब बड्डाले अब आएदेखि गाली गरे गरेछन्, हेर्नु पिट्ला भन्ने डर भइसक्यो त्यहाँ। हेर्नु बड्डाले खालि सोसल मिडियामा अराजकता फैलिया छ, सोसल मिडिया हेर्नै नहुने बनाएको छ भनेको छ भनेको छ। हेर्नु बड्डाले है तेरिका घरि चाहिँ तपाईँको चाहिँ घरि कथा सुनाएको छ है, घरि के गरेको छ।
तपाईँतिरै हेर्दै फेरि। अँ
अब डिजिटल मिडियाको एउटा त्यहाँ कार्यक्रम थियो होइन, डिजिटल मिडिया एलायन्स अफ नेपालको डिम्यानको, अब उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अब आइपुग्ने सेड्युल थियो 5 बजे, आइपुग्नु भयो 8:30 बजे, 8 बजेतिर हेर्नुहोस्। अब आए पछाडि पनि यता भोकले पेटमा मुसा कुदिसक्यो, उता प्रधानमन्त्रीज्यूको गाली खानु परेको छ, कस्तो हुन्छ भन्नुहोस् त।
अगाउनु भएन
अनि शान्ति हुन्छ त्यहाँ? अनि उहाँले त्यहाँ एउटा कुरा चाहिँ सही कुरा के भन्नुभएको थियो भन्दा, त्यो गाली गरिरहँदा पनि अब मूलधारे भन्ने मिडियाहरू जो चाहिँ हामीले लेखिसके पछाडि त्यही नै सत्य हो भनेर आजसम्म भ्रम समाजमा एउटा स्थापित गर्ने त्यो भ्रममा छन्, अब त्यो युगको चाहिँ अन्त्य भयो।
गालीले भने त गगन थापाको चिरकटो काम लागेन नि,
तपाईँ जस्तो हो अनि त्यस्तो हो, त्यही त हेर्नु त।
कान्तिपुरको हो फोटोकपी काम लागेन।
अनि फोटोकपी काम लागेन बिचरा, अब देखाउनु पनि सकेन, यसो गोलो बनाएर चाहिँ लिएर हिँडे हेर्नुहोस्। अब अहिले त्यही कस्तो गाह्रो परिरहेको छ उहाँलाई हेर्नुहोस्। त्यस कारणले गर्दा अनि उहाँले त्यो कुरा चाहिँ एउटा सत्य कुरा गर्नुभयो कि अब डिजिटल मिडिया सोसल मिडियाको युग हो यो। अमेरिकामा ट्रम्प निर्वाचित भएर आइसके पछाडि मूलधारे मिडियालाई डिजिटल सोसल मिडियाले परास्त गर्यो, हरायो। हेर्नुहोस् त्यो कुरा चाहिँ अमेरिकाबाट प्रमाणित भयो होइन, अमेरिका the first हो नि त, त्यहीँबाट प्रमाणित भएर आयो हो।
नेपालमा प्रमाणित भएन भने नेपालमा रवि लामिछाने र उहाँको पार्टीले रासोपाले त्यत्रो सिट जित्नुमा त त्यो कुनै पैसा खर्च गरेर गरिएको प्रचार मात्रै त होइन, मूलधारे मिडियाले गरेको सहयोगको प्रचार त होइन, सबै तपाईँको डिजिटल मिडियाहरू सोसल मिडियाहरूले गरेको प्रचार होइन त।
अब नेपालमा पनि प्रमाणित भयो त्यो कुरा हो। होइन होइन, सोसल मिडिया हो नि। त्यस कारणले गर्दा अमेरिकाभन्दा पहिला नेपालमै प्रभाव देखिसकेका थियो, नेपालको 79को चाहिँ निर्वाचनमै हो।
उहाँहरूले एक्नोलेज गर्नु भएको थिएन, ट्रम्पले जितेपछि एक्नोलेज गर्नु
अनि 79को निर्वाचन केन्द्रीय निर्वाचनभन्दा अगाडि स्थानीय तहको निर्वाचनमै नेपाली जनताले देखाइसकेका थियो, नेपाली जनताले त्यसलाई चाहिँ प्रमाणित गरिसकेका थियो।
बालेनले देखाइसकेको थिए।
अब नेपालले गरेको चिज कहाँ होला र भन्ने कुरा उहाँलाई भइरहेको थियो। अनि अमेरिकामा पनि त्यो भइसके पछाडि अब उहाँहरूले पनि त्यो कुरा चाहिँ कमसेकम अब हामीले बोलेको ठिक, हामीले लेखे पछाडि त हाम्रो ब्यानर न्युज होइन, कमिला टाउके अक्षरमा हाम्रो ब्यानर न्युज भइसके पछाडि त सिद्धियो त्यो भन्नेहरूको चाहिँ अब धन्दा बन्द भयो। हेर्नुहोस् अब तारे होटलमा बसेर महँगो रक्सी खाएर हुस्की खाएर फलानुलाई यता आउनुहोस् तपाईँ मसँग भेटघाट छ भनेर अनि त्यहाँ क ख बनाएर डामेर भोलि सम्पादकीय हान्यौँ ब्यानर न्युज हान्यौँ भनेर बार्गेनिङ गर्ने युगको चाहिँ अन्त्य भयो। त्योतिर इङ्गित गर्नुभएको थियो एउटा उहाँले एउटा कुरा।
अब जो सरकारको ढुकुटीबाट ज्याकेट कभर दिने चाहिँ युग बन्द भयो।
हेर्नुहोस् त
सरकारको ढुकुटीबाट होइन के अरे नयाँ युगको सुरुवात भन्दै
भन्दै हो त उहाँले भनेकै हो त, 12वटा मिडियालाई जकेट कभर हो, 12वटा मिडियालाई रवि लामिछानेले 12 भाइ भन्नुको कारण त्यो रहेछ।
दिएको होइन त ज्याकेट कभर कि के हो, सब लाइन लागेर। अनि कति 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 कतिवटा कति कति होला त्यो एउटा ज्याकेट कभरको?
एउटा ज्याकेट कभरको अब जेठो भाइको, अब नाम नभनौँ, जेठो भाइको 25 देखि 30 लाख हुन्छ ज्याकेट कभरको।
अनि सबै राज्यको ढुकुटीबाट
हेर्नुहोस् सबै राज्यको झुकुटीबाट। त्यति मात्रै होइन, पोल पोलमा नि फेरि पोलमा देख्नुभयो भने तपाईँले भक्तपुर जाने पोल पोलमा सबै थिएन, जडीबुटीतिर सबै, अनि पोल पोलमा सरकार देखियो तर चाहिँ यहाँ केन्द्रमा देखिएन भनेर कत्रो भयो।
पोल पोलमा सरकार, पोल पोलमा सरकार भेटेको नि।
हेर्नुहोस् त्यस कारणले गर्दा यो चाहिँ मिडियाले मिसलिड गर्दा पनि भनेको अल जजिरा जस्तो मिडियाले पनि मिसलिड गरेर त्यो क्लिप काटेर, हुन त अहिले हाम्रो पनि भइरहेछ, हिजो प्रधानमन्त्रीज्यूले पनि भन्दै हुनुहुन्थ्यो एउटा अविवाहित महिलालाई मसँग जोडेर लखेट्या लखेट गरेको भिडियो बनाएर त्यो चाहिँ अलि हो,
ए बिचरा, त्यो चाहिँ निकै गलत, त्यो चाहिँ होइन। बिचरा सुनिता डङ्गोललाई कसैको चरित्र हत्या चाहिँ गर्नु हुँदैन कि होइन।
त्यो गर्नु हुँदैन, जस्तै भए पनि होइन, कसैलाई चित्त नबुझ्ला तर
यस्तो हो क्या, विचार र सिद्धान्तमा कसैको चित्त नबुझ्ला, कसैको पक्ष पोषण चित्त नबुझ्ला, त्यो भन्दैमा त्यस्तो घटिया काम चाहिँ गर्नु हुँदैन कि।
गर्न हुँदैन हो, त्यो चाहिँ
यो घटियापन्थीको चाहिँ साह्रै अराजकता सुरु भएको छ कि।
हो। अब त्यो छ, अब त्यो कहाँबाट हुन्छ फेरि हेर्नुहोस् कसरी गर्छन् त्यस्ता, अब सबै एआईले होला फेरि होइन, प्रविधि फेरि चाहिँ तपाईँ एडभान्स भएर आएको छ, सबै एआईले गरेको होला, तर राज्यले त्यसलाई निगरानी गर्नुपर्छ, त्यस्तोलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कहिले चुपाएको बनाइदिएको छ हेर्नुहोस् होइन, अर्को एउटा नेत्रीसँग कहिले लहटा लहट गरेको छोरीमालाई भागी भागी नसताउ टाइपको गीतमा देखाइदिएको छ, त्यस्तो गर्न त हुँदैन नि, यो त अतिरञ्जित भइहाल्यो नि, यसले त समाजलाई बिगार्छ होइन। हामी कस्तो समाजमा छौँ, हामी कस्तो चाहिँ तपाईँ परिवारमा छौँ, हामी कस्तो देशमा छौँ, यो सबै कुराले पनि त संस्कृति, यी सबै कुराले त चाहिँ मनन गर्नुपर्छ। कसैको चरित्र हत्या गर्न त पाइँदैन, एउटा कुरा यो भयो। र मैले अघि गरेको कुरा चाहिँ यो दुव देशका चाहिँ तपाईँको चाहिँ भारत अथवा चाहिँ पाकिस्तान भन्नुहोस्, यी दुवै देशका चाहिँ तपाईँको चाहिँ बिचमा जो घटना घट्यो होइन, अब केही मानिसको ज्यान पनि गयो होइन, यो चाहिँ हुन नहुने घटना थियो। तर यही घटनालाई पनि एउटा देशले कति संयमता ढङ्गले हेरिरहेको थियो, अर्को देश अतिरञ्जित भएर ड्रोन आक्रमणतिर लागिरहेको थियो। अनि त्यति मात्रै होइन, युद्ध विराम भइसके पछाडि पनि हान्यो भनेर समेत न्युज आयो पाकिस्तानले होइन।
आयो त 2-3 घन्टासम्म त हान्यो भन्ने कुरा आयो।
हो, युद्ध विराम भइसक्यो तैपनि
हिजोको रात मात्रै शान्तको रात भयो भनेर।
हो, अनि पाकिस्तानले उताबाट हान्यो भनेपछि ऊ अलिकति बढी चाहिँ त्यो बार्किङ डग सेल्डम बाइट्स भने जस्तो होइन, भुक्ने कुकुरले टोक्दैन भने जस्तो टाइपले अगाडि बढेको थियो। तर अमेरिकाले त्यो कुरा राम्ररी बुझ्यो, न्युक्लियर वेपनका कुराहरूको सन्दर्भ र चाहिँ तपाईँको चाहिँ भारतले त्यो कुरालाई राम्ररी मोनिटर गरेको छ भन्ने कुरा होइन, राडारमा राखेको छ भन्ने कुरा। त्यस पछाडि जे होस् युद्ध शान्तिमा परिणत भयो र शान्तिमा परिणत भएकै भोलिपल्ट नेपालमा पनि होइन चाहिँ तपाईँको चाहिँ गौतम बुद्धको चाहिँ हामीले चाहिँ वार्षिकी मनायौँ। हेर्नुहोस्,
फेरि यहाँ भैँसीले फेरि युद्ध लड्ला भने डर।
उता भैँसीले चाहिँ तपाईँको चाहिँ ऋषि धमला विचार सातो गयो आज हेर्नुहोस् त, हाहाकार गरेर चाहिँ तपाईँको चाहिँ बोलिरहेछन् त्यो। ल हेर्नुहोस् दर्शकवृन्द, भैँसी अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन कुद्न पर्ने भैँसी भने त एकछिन भैँसीले बटारेर आएर त्यहीँ हान्न थालिहाले। हेर्नुहोस्।
ल हस्, thank you very much.
धन्यवाद, नमस्कार।